यिनीहरूले गरेका कामलाई चाहिँ ताली बजाउनुपर्छ, किनभने यतिको खान सक्ने नेता विश्वमा छैनन्। अन्त बालेनलाई मात्रै गर्न दिएका ठाउँमा र गरेका ठाउँमा हेर्नुहोस्, उहाँ झिँगा चिप्लिने भइरहेछ, झिँगा चिप्लिने बनाइसकेको छ। एकतन्त्रीय हो यो, कसैका लागि कसैका बाउले कसैलाई मात्रै ल्याइदिएको हो र? कर्मचारीलाई तलब खुवाउन धौधौ भयो, त्यो बालेनलाई बिजोग बनाएको होइन। त्यो आज एकछिन बिजोग भएछ, कतिन्जेल बिजोग होला, त्यो बिजोगको भोलि आँखा देख्छन् यिनीहरूले, भोलि यहाँबाट आँखा देख्छन्, कति सिट जित्छन्, कहिलेसम्म मिलोमतो गर्ने, को को टाँसिएर जित्ने। राजाको विषयमा बोल्नै नपाउने, कसैका विषयमा बोल्नै नपाउने एकतन्त्रीय शासन हो यो। कसलाई कसरी दबाउन सक्छन्, कहिलेसम्म दबिन्छन् जनता, त्यहिलेसम्म दबाउने हुन्। यिनीहरू यस्तै गरी दबाउँदै गए भने भोलि शेख हसिना त भागेकी मात्रै थिइन्, यहाँ त अरू मारामार हुने सम्भावना हुन्छ। मुगो पर्छ, मुगो पर्छ। अहिले यो देशमा साँच्चै भन्ने हो भने बालेन जतिको मान्छे, तपाईँको भीम रावल जतिको मान्छे, यस्ता मान्छेहरू तपाईँको गाह्रो पर्छ। अब यही हिसाबमा गयो भने मुलुक मुठभेडमा जान्छ।
मुठभेडमा जान्छ। कसरी जान्छ, किन जान्छ?
कसरी जान्छ? अब कोही अब यो राजावादी भन्छन्, राजावादी अरे राजावादी हो, ऊ राष्ट्रिय प्रजातन्त्रवादी हो। एउटा हिन्दू धर्म मान्नुपर्छ, राजा आफ्ना ठाउँमा रहनुपर्छ, राजालाई एउटा ठाउँ दिने, उही खोपाको देउता चाहिँ पुजेर राख्ने भन्न खोजेका छन् उनीहरूले पनि। त्यो पनि त्यति नराम्रो कुरो होइन। उसका ठाउँमा उसलाई राखेर अनि अब कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्दा त्यो नराम्रो हो राज्यका लागि? राज्यका लागि नराम्रो त होइन।
होइन, राजाको बारेमा त बोल्नै पाइँदैन रे आज राजाको बारेमा।
राजाका बारेमा बोल्न नपाउनु उनीहरूले नबोल्नु नि, बोल्न मन नलाग्नेले नबोल्न पनि पाइन्छ
होइन, संसदमा हिजो रघुजित पन्तले भनेको सुन्नु भएन?
होइन। रघुजी पन्तले भन्ने बित्तिकै रघुजी पन्त सबै थोक होइनन् र यहाँ ज्ञानेन्द्र शाही सबै थोक होइनन्, हो कि? जो जो जे जे भने पनि उनीहरूले उनीहरूका ठाउँमा बाजाबाज गर्नु आफ्नो कुरो छ।
होइन, ततर्ममा पर्यो, कानुन बनाउनु पर्ने ठाउँमा, जनतालाई चाहिँ सेवा गर्नुपर्ने ठाउँमा संसद चाहिँ कुस्ती खेल्ने ठाउँ हो त।
होइन, त्यो संसद कुस्ती खेल्ने ठाउँ होइन, त्यहाँ राम्रो पढे लेखेका विद्वान गएर गर्ने कामै त्यही हो। विद्वानले गर्ने काम त्यो हो। विद्वानले त सकभर कुटाकुट मारामार नै गर्नुपर्ने गरेनन्, विद्वानको काम हो त्यो। नपढ्नेले कुटाकुट मारामार गर्न सक्दैन नि, सर्वसाधारणले
होइन, ततर्ममा भने गणतन्त्र जग हल्लियो भने राजतन्त्र आउँछ भने
होइन। तर ममता जसले जुन किसिमले बुझेको छ त्यसले त्यो किसिमले बोल्छ। अब कसैले कसैलाई यो विषयमा पढेर आउनु भने होइन, कोही पनि सबै ल्याप्चे लाउने पनि त्यहाँ पुगेका छन्, कोही पढेर मात्रै त्यहाँ पोख्त भएर गएका छैनन्। राजनीति विषयमा सबैले अब राजनीति शास्त्र पास गरेर मात्रै गएका छैनन् त्यहाँ।
होइन, इतिहास पढेर आउनु भनेर थर्काउनु भयो त रघुजित पन्तले ज्ञानेन्द्र शाहीलाई।
होइन, इतिहास पढ्न इतिहास सबैले पढेका छन्, आफू आफूले पढेका ठाउँमा इतिहास पढेका छन्। इतिहास अब 4-5 देखि नै इतिहास पढ्दै गएका छन्।
राजाको बारेमा बोल्न पाइँदैन भनेर भन्नुभयो।
राजाको पालामा बोल्नै नपाउने, राजाको विषयमा बोल्नै नपाउने, कसैका विषयमा बोल्नै नपाउने एकतन्त्रीय शासन हो यो। एकतन्त्रीय हो यो। कसैका लागि कसैका बाउले कसैलाई मात्रै ल्याइदिएको हो र? यो त सबै जनताका लागि, यो जनता बोल्ने ठाउँमा त जनता बोल्न पाउनु पर्यो, आफ्नो इच्छा हो, जनताको इच्छा चाहिँ आफूले प्रकट गर्न पाउनु पर्यो।
होइन, तर नेताहरू सर्वै सर्वा हुन थाले, जनतालाई भेडा ठाने।
सर्वै सर्वता यो त यो यस्तो, यो तपाईँको कसलाई कसरी दबाउन सक्छन्, कहिलेसम्म दबिन्छन् जनता, त्यहिलेसम्म दबाउने हुन्।
तपाईँ हामी भेडा हो?
यिनीहरू यस्तै गरी दबाउँदै गए भने भोलि शेख हसिना त भागेकी मात्रै थिइन्, यहाँ त अरू मारामार हुने सम्भावना हुन्छ।
होइन, जनताले लगेछन्
राज्यमा जनता नजागुन्जेलसम्म मात्रै हो, कहिलेसम्म दाब्न सक्छन्? हिजो पञ्चायतकालमा पहिला राजाले अलिकति दाब्नाले त्यो दुर्दशी भोग्नु पर्यो, अब फेरि यिनीहरू दाब्दैछन्, यिनीहरूले दाब्यो भने त्योभन्दा ठुलो दुर्दशा भोग्नुपर्छ राज्यमा,
भनेपछि राजाले भन्दा ठुलो दुर्दशा यिनीहरूले भोग्नुपर्छ।
भोग्नुपर्छ, भोग्नुपर्छ।
लेखेर राखे हुन्छ यो ठोकुवा तपाईँको।
लेखेर राखे हुन्छ। ठोकुवा ठोकु यो हेर्नु होला। ल म अघि भएँ भने तपाईँहरू पछि हुनुभयो भने यो राखी छोडेर हेर्नुहोस्, यो भोग्नु परेन त भने मलाई मान्छे होइन भन्नु, यो भोग्नुपर्छ। किनभने यो पेलेका भरले मात्रै दिने पछि पेलिँदैन। अहिले जम्मै त्यति त्यहाँ मान्छे जम्मा हुने बित्तिकै सबै पार्टी एउटा हुनुपर्छ भन्न थालिसके डरले लुगलुगी। किन डराउनुपर्छ? आफूले राज्यका जनतालाई सबैलाई सुखभोग गराएको भए डराउनुपर्छ?
होइन, राजा पोखराबाट काठमाडौँ आउने बित्तिकै यिनीहरू थरथर थरथर थर कामेर
राजा आउँदा थरथर भएका होइनन्, राजा आउँदा थरथर भएका होइनन्, त्यो मास देखेर थरथर भएका हुन्।
जनता देखेर।
जनता देखेर, मास देखेर राजा आउँदैन, राजासँग किन थरथर हुनु परेको छ र? उसँग टेक्ने हाँगो न टेक्ने अखेटो न समाउने हाँगो छ अहिले त, उसँग डराउनै पर्दैन।
होइन, जनताले भन्न थाले राजा ल्याऊ देश बचाऊ। अब
होइन, राजा आऊ देश बचाऊ भन्न राजा आफै आउने होइनन्, त्यहाँबाट हिँडेका भरले हुँदैन। संस्थागत राख्नलाई संविधानै चेन्ज गर्नुपर्छ।
संविधान चेन्ज गर्ने अनि खेर एउटा संस्थागत राजा राख्ने, त्यो आफ्नो ठाउँमा छ, त्यो हुन्छ।
होइन, 3 महिनाभित्र देशमा राजा आउँछ, उथल पुथल हुन्छ भनेर भनेका छन्।
यस्तो उथल पुथल त जनता उठ्यो भने 3 महिना लाग्दैन, 3 महिना लाग्दैन। यहाँ रातिमा राति, बिहानमा बिहान, बेलुकामा बेलुका भाग्नुपर्ने स्थिति आउँछ।
होइन, को को भाग्नुपर्छ यो देशमा?
यो देशमा अहिले राज्य सत्ता सञ्चालन गर्नेवाला र गराउनेवाला को को छन् ती सबै भाग्नुपर्छ, भाग्नुपर्छ, 101 भाग्नुपर्छ, 101।
भाग्नुपर्छ सबै, 101 भाग्नुपर्छ। किन भाग्नुपर्छ यिनीहरू?
यो जनतालाई यसरी दाबेर राखी छोड्नुहुन्छ? काम गराइ यही हो। राज्यमा, यो राज्यमा प्रधानमन्त्री छैन, प्रधानमन्त्रीले बोल्दाखेरि जस्तो बोल्दा पनि हुन्छ, जे बोल्दा पनि हुन्छ। राज्यको प्रधानमन्त्री सानो हो होइन?
होइन, मरिचको यता यता रुख हुन्छ के भन्दै हुनुहुन्छ एमाले?
हाम्रा देशको सबभन्दा ठुलो भनेको प्रधानमन्त्री नै होइन त। अरू आफ्ना आफ्ना कार्यक्षेत्रका छन्, अब राष्ट्रपतिका ठाउँमा राष्ट्रपति छन्, तर अन्यमा त अब प्रधानमन्त्री नै हो नि। एउटा मरिचको अँगालाभरिको रुख हुन्छ भनेर तपाईँको भाषण गर्ने प्रधानमन्त्री छन् भने अब हामी कस्ताका पछि लागेर हिँडेका छौँ त अहिलेसम्म? ल विचार गर्नुहोस् त, कस्ताका पछि लागेर, कसरी लाग्ने, कस्तालाई भन्ने? अब दिउँसोलाई राति भयो भन्दाखेरि ताली ठोक्ने हामी कस्ता गतिला मान्छे? अब मरिचको रुख हुन्छ भन्दाखेरि हामी ताली ठोक्यौँ, हामी धेरै गतिला, जनता धेरै गतिला। र जुनले भन्यो नि, प्रधानमन्त्रीले भने जुन कुरो, त्यो कुरा ताली ठोक्न बसेका मान्छे कस्ता सक्षम रहेछन् त? कति सक्षम, त्यही विषयमा ताली ठोक्ने। आँखा देखिदेखिकन तपाईँको यो मान्छे अन्धो हो भन्दा सुहाउँछ। अब त्यस्ता त्यस्ता कुरो गर्छन् राज्यमा। अनि यहाँ कसलाई के भन्नु, कसैलाई केही भन्ने
होइन, प्रधानमन्त्री जता गयो त्यहीँ मुर्दाबादको नारा लाग्न थाल्यो।
होइन। मुर्दाबादको नारा लाउन पनि राम्रो होइन, होइन।
रङ्गशालामा देख्नु भएन तपाईँले?
रङ्गशालामा देखियो, रङ्गशालाको कुटाकुट पनि राम्रो होइन। त्यो किसिमले तपाईँको रङ्गशालामा कुट्ने, पर क्या ते ठमेलमा कुट्ने, क्यातीमा कुट्ने, यी कुटाइ राम्रा होइन।
के को सङ्केत हो त यिनीहरू? ठ्याक्कै भन्नुहोस् त।
यिनीहरूको के भने यो मर्ने बेलामा बत्ती भुलुक्क माथि जान्छ अरे नि, त्यस्तै हुन खोजेको। यस्तो भएपछि हुँदैन।
होइन,
तपाईँको आफ्ना कार्यकर्ताले तपाईँको काहीँ केही गर्छन् भने त्यसलाई दण्डित गर्न सक्नुपर्छ।
मर्ने बेलामा पुतली फटफटाउँछ भन्छ नि, त्यो पखेटा पलाएर।
अनि त्यो जब दण्डित गर्न यिनीहरूले सक्दैन नि, तब यिनीहरूमा राम्रो मेसेज जाँदैन जनतामा।
होइन, यिनीहरूको दिन गएको अब दलालहरूको, माफियाहरूको
यस्तै यस्तै भयो भने, यही किसिमले चलाइरहे भने होला छिटो ढिलो 2 दिन 4 दिन 3 दिन 5 दिन कति लाग्न सक्छ, तर भाग्नै पर्छ, भाग्नुपर्छ।
भाग्नुपर्छ। कसले हाँक्ने त यो देश अब नेताहरू भागेर?
यो चाहिँ यस्तो हुन्छ, यहाँ राजा मरेर राज्य हराउँदैन भनेको छ नि उखान एउटा, यो त्यस्तै हो। नेताहरू निक्लिन्छन्, गर्ने निक्लिन्छन्, भर्खरका आउँछन्, अलिक तीव्र बुद्धि भएका आउँछन्, तिनीहरूले चलाउँछन्। यहाँ अहिलेसम्म बहुदल आएपछि भएका गतिविधि त सबै देखियो त। एउटा बोल्नेमा मात्रै फ्री रहेछ यहाँ, अर्थोक त जम्मै तानाशाही भन्दा पनि बेसी रहेछ।
होइन, यहाँ त बोल्न नै पाइँदैन अरे, अहिले त टी सर्ट लाएकै भरमा थुन्न थाले।
अहिले चाहिँ त्यो थाले, त्यो थाल्नु नै यिनीहरूमा को अभिशाप हो नि, त्यो नै अभिशाप हो, त्यो नै अभिशाप हो। हेर्नुहोस् अब बिस्तार बिस्तार यस्तै भएपछि हेर्नुहोस् आउने चुनावमा सहरबाट यी एमाले, काङ्ग्रेस, माओवादी भन्ने यी एउटै रहन्छन्,
यिनीहरूको पत्ता साफ हुन्छ अब, लेखेर राखेको हुन्छ।
पत्ता साफ हुन्छ। तर स्वतन्त्रबाट आउनेवाला मान्छे बेसी हुन्छन्। यस्तै भयो भने स्वतन्त्र पार्टी पनि होइन, पार्टी पनि लफडाएर केही रहेछ, यो पनि स्वतन्त्र पार्टी पनि होइन, छैन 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 छैन।
काम छैन स्वतन्त्र पार्टीको पनि त्यसो भने। कसको काम छ त देश कसले हाँक्छ अब?
जो
तपाईँहरूले त हिजो जनतालाई घर घरमा नागरिकता पुर्याउनु भयो।
आएर जो स्वतन्त्र आएर तपाईँको राज्यका जनतालाई सुख सहुलियत दिन खोज्छ त्यो आउँछ। अब
होइन, यहाँ काम गर्न दिएको छैन तपाईँहरूको बाटो चिटिक्क बनाउनु खोज्यो।
काम गर्न यस्तो, यो काम गर्न त यो त राज्यले हेरिराखेको छ, यो राज्यले हेरिराखेको छ।
हेर्नुहोस् त बिजोग यो घरि बनाउने घरि भत्काउने घरि बनाउने, यो के खेलाची हो?
यो बालेनलाई मात्रै पनि गर्न दिएका छैनन्। यहाँ बालेनलाई मात्रै गर्न दिएका ठाउँमा र गरेका ठाउँमा हेर्नुहोस्, उहाँ झिँगा चिप्लिने भइरहेछ, झिँगा चिप्लिने बनाइसकेको छ, यहाँ गर्न दिएका छैनन्। यहाँ अब खोइ किन हो, यो अघि नापी भएको ठाउँ हो, नापी भएपछि नापीको नक्सा ल्याएर यहाँ दुईपट्टि अमिन ल्याएर छुट्याउन सक्दैन? राज्य यस्तो अन्धो छ त, कानुन छैन राज्यमा।
होइन, सबै भात मारेर हुन् यहाँ दलालहरू हुन्, माफियाहरू।
यहाँ सबै यो तपाईँको यी सबै गरिब मारा हुन्, गरिब मारा हुन्। गरिब कहिले यो यस्ता हिसाबले गरिब उक्सिँदैन, गरिब उकास्नु पर्छ, सबै थोक गर्नुपर्छ भने
होइन, कर्मचारीलाई तलब खुवाउन धौधौ भयो, कार्यकारी रोकिदिया छ प्रधानमन्त्रीले, बालेनको बिजोग बनाएको छ।
कर्मचारीलाई तलब खुवाउन धौधौ भयो, त्यो बालेनलाई बिजोग बनाएको होइन।
त्यो आज एकछिन बिजोग भए त कतिन्जेल बिजोग होला, त्यो बिजोगको भोलि आँखा देख्छन् यिनीहरूले, भोलि यहाँबाट आँखा देख्छन्, कति सिट जित्छन्, कहिलेसम्म मिलोमतो गर्ने, को को टाँसिएर जित्ने, यिनीहरूले त यो गर्न थाल्नुपर्ने हो।
होइन, बालेनलाई चलाएको छोएको अब महँगो पर्छ त्यसो भने।
मुगो पर्छ, मुगो पर्छ। अहिले यो देशमा साँच्चै भन्ने हो भने बालेन जतिको मान्छे, तपाईँको भीम रावल जतिको मान्छे, यस्ता मान्छेहरू तपाईँको गाह्रो पर्छ। राज्यका लागि प्रष्ट बोलिदिने मान्छे चाहिन्छ, यिनीहरू प्रष्ट बोल्ने हुन्
होइन, जसले विरोध गर्छ, जसले छुन्छ तिनीहरूको पत्ता साफ हुन्छ, कुहिन्छन् यिनीहरू।
होइन। यो त अब त्यो त देखि नै हेर्नुहोस् न त, अब यहाँ जम्मै पहिला एमालेबाट पनि जितेकै हो, जम्मै गरेकै हुन् त। काठमाडौँको मेयरमा देख्नु भएन कसले जितो, अब फेरि आउनेमा देखिहाल्नुहुन्छ नि। यहाँ काम गर्ने मान्छेलाई काम गर्न दिनु पर्दैन त। के ठुलो होस् क्या तेरीमा लाने भनेर त्यसलाई हौसियाएर काम गर्न लाउने हो भने उसको पत्ता छाप हुन्थ्यो, अरू हौसिन्थ्यो नि त ऊ। तर यिनीहरूले त यसले पछि केही गर्ने भयो, यहाँ तहस नहस गर्छ भनेर यो गर्दैछन्। तर यो तहस नहस अरू हुन्छ। अब यसमा राज्यका अहिले जुन राज्य सत्ता सञ्चालकहरू छन्, यिनीहरूले गएर हिजो प्रचण्डले गएर तराईमा गएर ती एकजना मरेकामा अब यसको चाहिँ यो मार्ने मान्छेको गर्नुपर्छ, खोजी गर्नुपर्छ, यसले क्या पाउनुपर्छ भने नि, त्यो भन्नु त्यो निर्मला हत्याकाण्डको त्यो भन्नु पर्दैन।
अनि यसको
यहाँ के भने आज राज्यमा आफ्ना पिछेका जनताहरू थोर हुन थालेपछि यिनीहरू गाउँ गाउँ कुद्न थालेका, छटपटी भयो, छटपटी भयो।
छटपट्टि भयो नेताहरूलाई।
उहाँको कार्यक्रम छोडेर तपाईँको हतार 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 यहाँ आएनन्,
होइन, अहिले त सरकारमा टाँसिने अरे, सरकारमा राज्य सहमतिको
मिटिङ बस्न हतार हतार आएनन् भनेको। यिनीहरू त अतालिसके, यिनीहरूलाई सानो छटपटी छैन। यिनीहरू साँच्चै भन्ने हो भने तानाशाह पनि राजा राणाले त के तानाशाह गरेर चाहिँ त्यस्तो गर्ने पक्षमा छन् यिनीहरू, त्यो छन्।
यिनीहरू भनेपछि हजारौँ छोटे राजा भन्दा एउटा बडे राजा ठिक हो त्यसो भने।
जनताले राम्ररी बुझ्दै गए। हातरेका यहाँ तपाईँ भन्नुहुन्छ यो कर्मचारीको अधिकृत लेभल भनेको कुन हो? त्यो पुलिसको बढुवा हुनुपर्छ पर्दैन? पुलिसको बढुवा हुँदा शिक्षकको बढुवा हुनुपर्छ पर्दैन? शिक्षक चाहिँ को हो त? शिक्षकले यहाँ आएर आन्दोलन गरिरहनुपर्छ? नेपाल अधिराज्यभरिको कर्मचारी एउटै होइन, भेदभाव हुन्छ कर्मचारीमा। तपाईँको सबैले बढुवा हुने ठाउँमा बढुवा हुन पाउनु परेन, उसले चाहिँ पुगेन भने तालिम दिने हो कि के गर्ने हो कि त्यो दिन आउनु पर्यो। सबै काम त हुनु पर्यो नि राज्यमा।
होइन, राजालाई भाइ मारा भने हत्यारा भने जसले 17,000को ज्यान लिएका छन्।
यस्तो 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 त्यो के भने भाइ मारा भने पनि दाजु मारा भने पनि कति मर्छन्, को गर्छन्, राज्यमा मर्ने बेलामा मर्छ, कसले कहाँबाट मारो भन्ने कुरो त्यतिखेरै खोजी खबरी गर्ने कुरो हो होइन?
अनि यिनीहरू सरकारमा आए पटक पटक मन्त्री भएको छन्, प्रधानमन्त्री भएको छन्, खोजी नीति नगर्ने, अनि अहिले आएर भाइ मारा दाजु मारा भन्ने।
यस्तो त्यसो भन्दाखेरि म हाइलाइटमा आउँछु कि भनेर हो। त्यसो गरेपछि अलिक गिरिन्छ, अलिक गिरिन्छ, अलिक गिर्छन्। जब त्यो भन्न थाले यिनीहरू गिरे भन्ने जाने हुन्छ। यिनीहरूको नजानेर खन्यौका फेदामा फल फलेको, अरू सबै फल रुखमा फल्छ, नजानेर खन्यौमा कति तल खोस्रिनुपर्छ नि। यिनीहरू त्यस्तै भइसक्यो। अब यस्तै भइसक्यो यो राज्यमा। तपाईँको एउटा केटाकेटीलाई कतिवटा किताब चाहिन्छ? राज्यको शिक्षा के परिवर्तन गरे यिनीहरूले, के ल्याए त?
होइन, अझै उनीहरूलाई सेवा सुविधा चाहियो अरे, पूर्वहरूलाई, भूतपूर्व प्रधानमन्त्रीहरूलाई सेवा सुविधा
यहाँबाट यस्तो पूर्वहरूलाई होइन, अहिलेकालाई नै पुगेन। यो राज्य मिल्छ भने आजै बेचेर खाए हुन्छ। यिनीहरूलाई राज्यप्रति एकजनालाई पनि माया छैन, कसैलाई छैन, कसम छैन, यसमा छँदै छैन।
कसैलाई छैन, कसम छैन। किन छैन भन्नु त तपाईँले, किन
माया भए यस्तो हुन्छ? माया भए यहाँका मान्छेले रोजगार पाउनु पर्दैन, राज्यका मान्छेले रोजगार पाउनु पर्दैन? कति पढ्दा चाहिँ रोजगार पाउने यहाँ? कति पढेकाले केमा रोजगार पाउने त?
होइन? उनीहरूकै छोरा बुहारीलाई, उनीहरूकै नाता नातिनीलाई पुगेको छैन।
त्यो हुनु पर्दैन। होइन, उनीहरूकालाई नपुग्नु आफ्ना ठाउँमा छ, त्यो गर्नलाई उनीहरूलाई मात्रै पुर्याउनका लागि भनेर हो त राज्यले यत्रो बहुदलका लागि दिलो ज्यान दिएर चाहिँ ल्याइदिएको भनेको।
त्यही त देखियो त आज यहाँ 17,000 जनताले चाहिँ ज्यान गुमाएको उनीहरूकै लागि त देखियो त यहाँ।
अब त्यो
तपाईँले के पाउनुभयो, मैले के पाएँ हेर्नुहोस् त।
होइन, तर नपाए पनि भोलि कुनै कुरो बुझ्छन् जनताले।
हो,
भोलि बुझ्दै गएपछि के भने यो परिवर्तन केहीमा पनि आएको छैन। बहुदल आएपछि यो परिवर्तन ल्यायौँ, त्यो परिवर्तन ल्यायौँ, ऊ परिवर्तन ल्यायौँ भनेर चाहिँ केही ल्याएका छैन।
माखो पनि मारेको छैन।
यिनीहरूले माखो मारेन, तर विकासको खोलो बोकायौँ हामीले भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
एउटा बहुदल ल्याएका बेला अब उही मुर्दाबाद र जिन्दाबाद भन्दा यिनीहरूले केही ल्याएकै छैन।
होइन, सुखी नेपाली समृद्ध नेपाल भनेर नारा लाउनु भएको छ।
यस्तो मुखले भनेर हुँदैन, कामले गर्नु पर्यो। कुनै कुरो पनि मुखले भनेकाले हुँदैन, मुखले भन्न सजिलो हुन्छ।
होइन, उहाँले त पानी जहाज चलाउनु भयो, घर घरमा ग्यास।
म पनि जति बोल्छु त्यति सजिलो। घर घरमा ग्यास उसले ल्याइदिनै परेन, सिलिन्डर बोकेर हामीले आफैले ल्याएकै छैन। अरू पाए पाउनु त यहाँ केबाट सम्भावना छ र? आफ्नो केही छैन, आफ्नो खेतीबारीमा उब्जेको यहाँ ल्याएर पाइप लगाइदिने होइन, अन्तबाट ल्याउन सक्दैन आफूले।
होइन, त्यसो भने गफाडी हुन् त हाम्रो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री गफाडी हुन्।
यस्तो हो। अब प्रधानमन्त्रीले अलिकति गफ चाहिँ नदिए पनि हुँदैन, किनभने मिल्नेसम्म दिएको भए हुन्थ्यो, नमिल्ने पनि दिँदा मात्रै चित्त दुखाइ हो, मिल्नेसम्म त गफ दिनै पर्छ।
होइन, उहाँले गफ हाँकेर देश चलाउनु भएको छ आज।
त्यति गफ नहाँकेर त्यति गरे नगरेको हो भने एमालेमा रहिरहनै दिँदैन थियो एमाले। त्यति गफ हाँकेर त्यति गरेर
होइन, कतिको विकास प्रेमी हुनुहुन्छ हाम्रो प्रधानमन्त्री, कस्तो खालको मान्छे तपाईँको नजरमा?
खोइ अहिलेसम्म मेरा नजरमा हाम्रो प्रधानमन्त्री अहिलेको मात्र होइन, पहिलाका पनि होइन, पहिलाको पनि होइन।
पहिलाको नि होइन, प्रधानमन्त्री नै होइनन्।
खोइ कुनै पनि माखै मारेको छैन त के हो त? केमा परिवर्तन गराए त? होइन, तपाईँको केमा परिवर्तन गराए?
होइन, किन निराशा तपाईँलाई?
होइन, मलाई मात्रै होइन, तमाम यहाँ बाटो हिँड्नेलाई सोध्नु होइन, मलाई मात्रै होइन, एकदम निष्पक्ष बोल्नेलाई सोध्नु होइन। पार्टीका आडमा जो पनि एकजना पार्टीको हुन्छ, म पनि एउटा पार्टीकै हुँ होइन, तर निष्पक्ष बोल्नु, निष्पक्ष बोल्ने मान्छेलाई सोध्नुहोस् तपाईँ, यहाँ केही कुरामा पनि चित्त बुझे।
हो, होइन, प्रचण्ड कस्तो खालको मान्छे त्यसो भने?
प्रचण्ड त उही मुखले ठिकै जतिखेर भन्नु त्यतिखेर पिपलको पात हावा लाग्दाखेरि जता भन्नु त्यति हल्ले जस्ता मान्छे हुन् ती त, कामै छैन।
होइन, मुखमा राम राम बगलीमा छुरा भने जस्तो हो।
त्यो बगालीमा छुरा होइन, देखाउने नै छुरा हो, राम राम होइन क्या, देखाउने नै हो, बगालीमा होइन, देखाउने नै हो।
देखाउने नै हो। अझै पनि धङधङ्गी छ त्यसो भने,
मेटिएकै छैन, मेटिएको छैन नि तपाईँको।
मेटेको छैन।
नभए अघिल्ला दिन खाएको जाँड भोलिपल्ट किन लाग्छ त हामीलाई?
होइन होइन, छुटाउनु पर्छ, गोली ठोक्नुपर्छ भनेर भनिरहेछन् अझै पनि नेता कार्यकर्ताहरू।
मेटिएकै छैन नि। होइन भन्छन्। अब उनीहरू त के भने केही नचले हामी युद्धमा जाने भन्छन्। युद्धमा जाने किन जाने, कसरी जाने, कसका लागि जाने, के गर्नका लागि जाने त? कोही आफै मात्रै खान जाने हो त? होइन भने प्रचण्ड पनि त आफै एकलौटी सरकार बनाएकै हो त, देखेकै हो नि, नदेखेको हो र?
होइन, उहाँ त बालेनको घरमा पुगेर गणतन्त्रको सुन्दर फुलहरू भने।
अनि शेरबहादुर ए यस्तो त्यो जहाँ जहाँ डुले पनि हुन्छ डुल्ने बेला, तर त्यो डुलेको फलिफाप कति के हुन्छ भन्ने कुरो पर्सिका चुनावले पनि देखाइहाल्छ नि। आफू आफै यिनीहरू एउटा एउटा मात्रै लडुन् न कति के के हुन्छ भन्ने कुरो। यहाँ यिनीहरूले हामी यो पार्टीका भन्ने नै छैन। तपाईँको त्यहाँ एउटा फोटो राख्दाखेरि फोटो कुन चाहिँ अब फटाले लिएर आएछ त्यो राजा आउँदा होइन, एउटा फटाले लिएर आयो होला, उसलाई पनि अब नाउँ कमाउने होला, चिनिनु थियो होला होइन।
हो,
अब ऊ फटाले लिएर आयो भने त्यो फटाको कुरो किन गर्नु? अब उनीहरूले अब जुन कम्युनिस्टहरूले ल्याएको फोटा राखेका कहाँ कहाँ राख्छन्? नेपालकै राख्छन् त। अब यी मार्क्सवाद होइन हो, अनि लेनिन माओ कहाँका हुन् त?
होइन, माओको राख्नु भएको छ, लेनिनको राख्नु भएको छ।
यीका हुन्, हाम्रै देशका हुन् त भने यो जसले जहाँ जसको पनि राखेका छन्।
होइन,
यी फोटाको कुरै
मुख्यमन्त्री इन्डियाको, भारतको मुख्यमन्त्रीको फोटो आयो भन्ने कुरा आयो, यहाँ भागेर शरण लिन पुगे, बनारस पुगे भन्ने कुरा आयो।
यस्तो भयो त म होइन। बनारस पुग्यो त अनि त्यही फोटो देखाउने मान्छे पो पुग्यो त, हामी त पुगेका छैनौँ नि, हामी पुगेका छैनौँ। त्यही फोटो जसले देखायो त्यही पुग्यो, किनभने ल्यायो देखाइदिइहाल्यो। उसलाई त कसलाई के लिनु थियो, कसले कोबाट परिचालित थियो, के स्वार्थ लिनु थियो, त्यो स्वार्थका लागि दियो देखायो।
होइन, भारतले नेपालमा राजालाई बोको भन्ने कुरा आएको छ, स्पष्ट बताइदिनुहोस् तपाईँले।
यस्तो
अब के राजा आउँछन् यो देशमा?
राजा आउँछन्, यही परिवेश भयो राज्य सत्ता सञ्चालन गर्नेको भने के भने संवैधानिक राजतन्त्र, कार्यकारी राष्ट्रपति, कार्यकारी प्रधानमन्त्री गर्नेमा यिनीहरू ल यो भोलि पास गरौँ त, भोलि पास गरौँ त यिनीहरूसँग हुती छ भनेको यी कुनै दलसँग न काङ्ग्रेससँग छ, न एमालेसँग छ, न यो रासपासँग छ, न माओवादीसँग छ।
जनताले चाहेको हो, जनताले खोजेको हो राजा। होइन, तपाईँको पार्टीसँग पनि छैन हो ती?
छैन। कहाँ हुनु सिद्धिको नि, अब दुईवटा तिनवटा खेमा भएर जान्छ रहन्छ भनेको। अब शेखर ख्यामा उता अर्को ख्यामा गर्दा गर्दै रहन्छ भनेको।
होइन, तपाईँको माननज्यूले भन्नुभएको छ, गगन थापाले भन्नुभएको छ, देशमा अब परिवर्तन हुन्छ, प्रधानमन्त्री म बन्छु, म धेरै विकास गर्छु भनेर भन्नुभएको छ उहाँले।
यस्तो यस्तो अब यो पनि फापर खाने सुँगुर लिँडबाटै चिनिन्छ भाइ। कसले कति विकास गर्छ भन्ने कुरो अरूका तुलनामा काङ्ग्रेसभित्र अब ल्याउनु पर्ने, गर्नुपर्ने, गराउनु पर्ने मान्छे चन्द्र भण्डारी जस्तो मान्छे पछि परिराखिरहेछन्। चन्द्र भण्डारी यहाँका हुन्, सहयोग गर्ने कुरो त्यतिखेर परिवेश अनुसारले सहयोग गर्नु आफ्ना ठाउँमा छ, तर के भने भोट मागियो आफ्ना ठाउँमा छ, तर नभएका कुरा गर्ने मान्छेलाई खण्डन पनि गर्नुपर्छ।
तपाईँले भोट दिएर जिता होइन, यहीँको माननीय होइन गगन थापा। तपाईँले पनि भोट माग्नुभयो भन्ने कुरा छ यहाँ। हो होइन, उहाँले भनेको भएको कुरा गर्नु भएको छैन त्यसो भने।
मेरो चाहिँ भनाइ होइन, कोही कुरो भएको भए कोही कुरो नभएको पनि हुन्छ नि, त्यो जम्मै भन्ने बित्तिकै परिपूर्ण हुन्छ।
होइन, उहाँ कस्तो खालको नेता? उहाँ त दूरदर्शी नेता, युवा नेता, शक्तिशाली नेता।
ए दूरदर्शी युवा सबै छन्, सबै हुन्, कमजोरी होइनन्। के भने बोलेर भाषण गर्नेमा मिलाएर बोल्छन्, हामी त्यति बोल्न जान्दैनौँ नि त, उनीहरू मिलाएर बोल्छन्। केही नभएका कुरा गरे पनि एकछिनलाई हो भनिदिइहाल्छन्। उही हिजो अस्ति मरिचको रुख हुन्छ भन्दा ताली ठोके जस्तै हो क्या उसको पनि।
होइन, यहाँ त मुर्रा ल्याएर राँगा ल्याएर विकास गर्ने छन्, देश विकास गर्ने नेताहरू।
होइन, यहाँ चारवटा राँगा ल्याएका भरले मुलुक विकास हुन्छ भने, चारवटा राँगा ल्याएर देखाएर मुलुक विकास हुन्छ भने, मुलुक विकास गर्नलाई के भने मैले भन्न शिक्षा परिवर्तन ल्याउनु पर्यो। एक भारी केटाकेटी 10 भारी थाङ्ना हुन्छ। एउटा विद्यार्थी घर लानु पऱ्यो भने आफ्नो किताब बोकेर लान नसक्ने हुन्छ स्कुलमा, त्यस्तो हुन्छ किताब, त्यति चाहिन्छन् किताब। ती किताब कति पढ्छ त्यो साना बच्चाले? तपाईँको कुन किसिमको शिक्षा दिने, कसरी? यही शिक्षा होइन बाहिर पनि, अनि बाहिर चाहिँ कसरी भएको छ त त्यहाँ चाहिँ विकास?
होइन, जनता किन यति निराश भए नेताहरूसँग, आज सरकारसँग किन निराश भए?
किन निराश भयो? साँच्चै भन्ने हो,
जहाँ गयो त्यहीँ मुर्दाबाद, जहाँ गयो त्यहीँ देश छोड।
लगभग विश्वमा मानव जातिहरू पहिल्यै भएको ठाउँ हुनुपर्छ यो। अहिले भर्खर पछि पछि फेला परेका देशहरू पनि छन् हगि। अब उनीहरू कहाँ पुगिसके? हाम्रा यहाँ खोइ, हाम्रा भएका कल कारखाना उद्योगहरू खोइ कहाँ छन् त यी?
होइन, कसले बेच्यो, कसले खायो यो?
होइन, यी कसले खाएका हुन्? यी पहिलादेखिका यी सबै हुनु पर्दैन, यी हुनु पर्दैन।
राजाले खायो कि गणतन्त्र छोटे राजाले खायो कि बडे राजा, कसले खायो? जनतालाई स्पष्ट बताइदिनुहोस् त।
यी यस्तो हुन्छ, कसले कुन भेट्छ त्यसले त्यो खाए, जुनका पालामा जुन भेट्छ त्यसका पालामा त्यो खाए, सके।
यहाँ सबै बराबर हो त्यसो भने?
यहाँ केही घटी बेसी, एउटा तुला हाले घटी बेसी छन् यिनीहरू, कुनै छैन, कुनै छैन।
कोही पनि छैन। तर तैवीर मैवीर भन्छन् यिनीहरू, मेरै गोरुको बाह्रै टक्का भन्छन्।
त्यो के भने सर्वसाधारण जनता भएर जनताले कुरो नबुझुन्जेलसम्म, जहिलेसम्म जनताले कुरो बुझेर आफू अघि सर्दैन जनता यिनीहरूलाई फाल्नका लागि, तहिलेसम्म यिनीहरूले तपाईँ हामीमा दमन गरेर खाइरहने हुन्।
त्यसो भने तपाईँले छातीमा हात राखेर भन्नुहोस् है, हजारौँ छोटे राजाभन्दा एउटा बडे राजा ठिक हो, जनताले किन ठिक भन्न थाले?
होइन, राजा ठिक हो, तर राजा संवैधानिकमा मात्रै हिजो उसका पिता पुर्खाले आर्जेको मुलुक अब एउटा ठाउँ दिउँ भन्ने अवस्थामा मात्रै हो।
होइन, राजा तानाशाही भयो, निरङ्कुश भयो, हजारौँ मान्छे उ गरे
होइन, हिजोको परिवेशमा राजा तानाशाही सबै कुरो भएकै हुन्, त्यो भएकै भरले यो आएको हो, नभएदेखि बहुदल आउँदैन थियो।
भन्ने आरोप छ नेताहरूको, गणतन्त्रवादीहरूको। हो
राजाले पनि जम्मैलाई फेरि छोडिदिउँ, के चाहिएको छ जनता हो तिमीहरूलाई, त्यो म दिन्छु भनेर गर्ने गरेको भए तपाईँको यस किसिमका ठाउँमा गर्नु पर्दैन थियो हो कि। त्यसकारण राजाको पनि अहिले टिपेर ल्याएर राख्ने ठाउँ छैन।
होइन, हिजो वीरेन्द्रले त भनेको थिए सेना परिचालन गऱ्यो भने देशमा धेरै जनताको आतति हुन्छ, उहाँले भन्नुभएको थियो।
यस्तो हुन्छ। अब एउटा वीरेन्द्रले भनेको थियो, महेन्द्रले भनेको थियो, त्रिभुवनले यो एउटा बनाएको थियो भनेका भरले भएन, होइन। जुन बेला जो छ त्यो सत्ता सञ्चालन गर्ने त्यसले भन्न सक्नु पर्थ्यो, उसले भन्न सकेनन्। जब कि वीरेन्द्रको वंशनाश भइसकेपछि यिनले पनि आएर लु अब के गरौँ भनेर यी सबै पार्टीहरू भएकालाई बोलाएर कसरी चलाउँछ, यो कसरी चल्छ, के गर्दा हुन्छ, हामी के गरौँ भन्ने सल्लाह लिएको थियो भने सबैले सायद सल्लाह पनि दिन्थे र उसलाई पनि एउटा बडेमानको ठाउँ दिन्थे होला हो कि। त्यो नभएकाले मात्रै हो त्यहाँबाट उसले पनि निक्लेर हिँड्नु परेको।
हजुर,
त्यो निक्लेर हिँड्नु परेको त के भएर त त्यो निक्लेरै हिँड्ने ठाउँ हो। त्यो राजा नारायण हेटी राजदरबार जुन छ त्यो त राजा महेन्द्रले नै नेपाली जनताको हो यो भनेर जिम्मा लगाइसकेको कुरो हो, यो कसैको पनि होइन, केही छैन, केही हुँदैन, केही हुँदैन, केही।
होइन, देशमा अब निकास विकास केही छैन, केही हुँदैन।
अब कति ठाउँमा तपाईँको झोलुङ्गे पुल भत्किरहेछ केही छैन, कति ठाउँमा पुल भत्किरहेछ केही छैन, बाटा भत्किरहेछन् केही छैन, आफूले गर्ने सामर्थ्य छैन। बाहिरबाट आउँदाखेरि हिजो अब यो चाहिँ आयो भने देश खत्तम बनाउँछ, डुबाउँछ, सक्छ। अब एमसिसी आउने बित्तिकै सबै सकियो, मुलुकै भोलि नै सक्छ भन्थे। अहिले एमसिसी परियोजना अहिले रोकिदिनाले सबैले रुनु परेको छ। अर्काभरले आफ्नो राज्यको तपाईँको यो जुन बनाउँछ नि बजेट, अर्का राज्यले दिन्छ भनेर बनाउने हो? तपाईँ आफ्ना घर सामल छ भने हाल्ने हो कि सामल छैन भने हाल्ने हो?
अर्काका राज्यले
होइन, जनताले गुनासो गरिरहेछन् आज हिजोको राजा बडे राजा भन्दा आजका छोटे राजाहरू धेरै तानाशाही भए, यिनीहरू बढी भएको हो, पक्का हो।
अर्काका आज बढी भए, आज बढी भए तपाईँको आज बेसी भएका हुन्। आज किन बेसी भएका हुन् भने अब माथिल्लो संसद भएपछि तल प्रदेश संसद चाहिँदैन। गाउँपालिकामा प्रत्येक सबै गाउँपालिकालाई निगरानी गरेर गाउँपालिकालाई दिए भइगयो नि। किन चाहियो प्रदेश? किन चाहियो प्रदेशमा यी भत्ता खुवाउने दुनियाँ किन राख्नु पर्छ?
होइन, तपाईँ पनि चर्चित वडा अध्यक्ष हो, चलाउन सक्नुहुन्छ, तलबाट स्थानीय सरकारले हेर्न सक्छ, सबै भ्याउँछ, दम छ अझै तपाईँको?
होइन, सक्छ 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 सक्छ, किन सक्दैन? तपाईँको एउटा वडा अध्यक्षले मात्रै गर्ने होइन, एउटा त्यहाँको गाउँपालिका अध्यक्षले मात्रै गर्ने होइन,
होइन, तपाईँले दुई कार्यकाल चलाइसक्नु भयो, तपाईँले गाविस हाँकेको मान्छे हो।
तपाईँको सबै गर्छन्, सबै गर्छन्। तपाईँको निगरानी माथिबाट गर्ने, त्यो बजेट सही काममा लाग्नुपर्छ। कुनका लागि कति छुट्याएको छ त्यो बजेट सही काममा लागेर सही सही मूल्याङ्कन हुने हो भने तपाईँको सही सही काम हुन्छ। अहिले पनि नहुने होइन।
होइन, तपाईँले नै मौका पाउनु भने देश हाँक्न सक्नुहुन्छ त्यसो भने अहिले छ दम, बुद्धि छ।
प्रदेशबाट के भइरहेछ? होइन, यो त के भने यो जस्ताले पनि हाँक्ने देश हो, यो जस्ताले पनि हाँक्ने देश हो। जस्ताले पनि नहाँक्ने हो भने अहिले जाने जाने मरिचको रुख हुन्छ भन्नेले हाँकेको छ भने यहाँ हाँकिँदैन देश, जस्ताले पनि हाँक्छ।
तपाईँ हिम्मत छ, दम छ त्यो।
यो ममा होइन, यो हरेक जनतामा छ। त्यहाँ पुगेपछि चलाउनु परेन, हरेकमा छ।
होइन, तपाईँले नि त्यो यत्र यत्र मरिचको रुख भनेर हाँक्ने हो कि तपाईँले पनि?
त्यहाँ पुग्न सक्नेमा यस्तो हुन्छ, नजानेको नबोल्दा हुन्छ, यसको कस्तो हुन्छ भनेर सोद्धा हुन्छ। पहिला सोधेर बोल्दा भइहाल्छ नि। कुनै कुरो पनि सबै थोक सबै एउटैले जानेकै छ भन्ने छैन।
हजुर।
जानेकै भए स्कुलमा केटाकेटी पठाउनु पर्दैन, घरै बसेर पास भइहाल्छ।
होइन, उखान टुखाले पनि देश चल्दो रहेछ त, देख्नुभयो त तपाईँले।
होइन, उखान टुक्का त
तपाईँलाई के को आक्रोश, तपाईँलाई के को रिस, के को निराशा?
उखान टुक्का त जसले जुन विषयमा जे जान्दछ त्यसले त्यो गर्छ। उसले उखान टुक्का जानेको छ, त्यो जानेपछि त्यो भन्ने हो, नजान्नेले भन्दैन। जसले जुन जानेको छ जानेको कुरो भन्दा त्यो अपराध होइन।
गणतन्त्रवादीहरूको रुवाबासी छ, तपाईँले हेर्नुभयो संसदमा राजामाथि खनिएका छन्, होइन, भारतले बोक्यो भन्ने आरोप छ।
त्यो राजामाथि त्यो नि, त्यो राजामाथि खनिनु, अर्कालाई अबजस लाउनु, त्यो गर्नु भनेको आफ्नो खुट्टामा आफैले भन्छ हान्नु। ए त्यहाँ होइन, त्यहाँ लागेर हिँड्ने जनता चाहिँ कहाँ कहाँ हुन्छ? इन्डियाबाट आएका हुन्, चाइनाले पठाइदिएको हो, कहाँ कहाँ हुन् ती? यही नेपालका होइनन्। अनि नेपालका जनता उठेर गर्न नपाउने, भन्न नपाउने,
होइन, बोल्नु नपाउने, हिँड्न नपाउने, टी सर्ट नलाउनेहरूलाई न्युरोनमा समातेर घोक्रे ठ्याक लगाएको बिर्सिनु भयो तपाईँले?
एक होक्रे ठ्याक मात्रै होइन, लगेर थुने नै। अब यहाँ त जे गर्दा पनि हुने भइसक्यो। र त यहाँभन्दा सामन्ती कुनै भयो भनेको राणा शासनमा थिएन, बरु अहिले हुन थाल्यो।
के भन्नुहुन्छ त यी सामन्तीहरूलाई त्यसो भने? तपाईँको सुझाव के छ ल भन्नुहोस् त,
मेरो सुझाव टिक्नु छ, गर्नु छ भने सल्लाह लिएर तल गाउँ गाउँदेखिको सल्लाह लिएर राम्रा मान्छे, विज्ञ मान्छेहरू राखेर तपाईँको गाउँ गाउँ सर्वसाधारणसँगको पनि कुरो लिएर राज्य सत्ता सञ्चालन गरे भने अझै पनि बिग्रेको छैन, 2-4 दिन समय छ, अझै गर्लान्,
नत्र
नत्र भने सक्दैन, सक्दैन।
सक्यो।
यस्तै भयो भने 2 महिना 4 महिना 6 महिना होला, गाह्रो हुँदैन।
तर प्रचण्डज्यू गाउँ गाउँ जानु भएको छ, मधेस पुग्नुभयो, पूर्व पश्चिम जानुभयो नेताहरू,
कहिलेसम्म पेल्नु? गाउँ गाउँ जानु भएको थियो, त्यही डरले हतार हतार फर्केर यहाँ सबै एक हुनुपर्छ, अब म पनि सरकारमा आउँछु भन्न थालिसकेँ।
होइन? त्यसो भने के यिनीहरू सुरुवाल मुतेको हो?
अब सुरुवाल मुत्ने नमुत्ने त कुन परिवेशमा पुग्छन् म त जान्दिनँ। अब त्यसमा चाहिँ अब अहिले म जान्दिनँ कुन परिवेशमा उनीहरू जान्छन्। भोलि त्यो अवस्था पनि आउँछ,
होइन, किन रोइको त त्यसो भने यिनीहरूको
भोलि त्यो अवस्था पनि आउन सक्छ, आउन सक्छ, आउन सक्छ।
आउँछ भनेपछि बेलैमा चेतना भए यिनीहरूको।
चेतना भए अझै पनि सुध्रे हुन्छ। अब यो एउटा यो सात तलेको बाटाको गतिविधि यो हेर्नुहोस्, कति महिना भयो, कति भयो, यो खोलिदिएको छ, गरिदिएको छ। अब यो दुईपट्टिको सिमाना भयो भनेको छ। दुईपट्टिको सिमाना भयो भने यो पहिला नेपालमा सबभन्दा पहिला नापी भएको ठाउँ यो। तपाईँको हिजो कहाँबाट थियो खोलो, कहाँबाट राख्ने हो बाटो, त्यो किसिमले अमिनी ल्याएर चट्ट गरे हुँदैन। त्यो गरे अहिले छुट्याउन सक्दैन, अमिनी छैनन्, यति अमिनी छुट्याउन सक्दैन।
होइन, यहाँ के को चाहिँ यो नाटक हो, नौटङ्की?
यो के नाटक हो?
यहाँ के नौटङ्की हो?
यो राज्यमा
कसलाई भाग पुगेन, कसलाई पैसा पुगेन, तपाईँहरूलाई नपुगे हो?
यो
तपाईँहरूको गोजी नभरे हो?
राज्यका यी प्रशासन चलाउनेवालालाई भन्नु पर्यो, यो किन यो पुगेन, किन यो भयो।
यो देखेका छैनन्।
अहिले किन रोक्यो त यो काम? अस्ति त यहाँ त पुरै ढलान पैसा छापिसकेको थियो।
यहाँको कुरो अहिलेसम्म खेपै सजिलो छैन।
तपाईँहरूको माननीय, तपाईँले भोट दिएर तपाईँको पार्टीले जिताएको माननीय युवा नेता गगन थापा आएर हेर्नु पर्दैन, समस्या समाधान गर्नु पर्दैन यसको?
यहाँ यस्तो, यो खोलापारीको एउटा, खोलाबारीको एउटा, यी दुईपट्टिका हुन्।
भनेपछि खोलापारी खोलाबारी भन्ने गीत छ नि एउटा, त्यस्तै भयो र टिपन र पर।
अब यो उता यो खोलादेखि उताको गगन थापा पऱ्यो, यताको अर्कै पऱ्यो। अनि त्यसमा के भन्छन् अब यिनीहरू त यिनीहरूले भनेर मात्रै केही गर्नुवाला छैन, यिनीहरूले आएर केही भन्नेवाला र गर्नेवाला छैन।
राजा आऊ देश बचाऊ।
यहाँ माननीयको कुनै अर्थ छैन, यहाँ काम गर्ने मान्छे चाहिएको हो। यहाँ माननीयको के अर्थ र? माननीयले आएर केही भन्ने यहाँ कोही सुन्नेवाला छैन, काम कसैले गरिदिँदैन। राज्यले खटाउनु नि, बकाइदा अमिनी खटाउनु, अमिनी खटाएर छुट्याउनु लागेको काम हुँदैन।
होइन, आएको थियो त अमिनीहरू नाप्दै अस्ति।
आयो नि त्यसै बाटा बाटा हिँडेर नापिँदैन।
कसको गल्ती के भएको स्थानीय जनतालाई दुधको दुध पानीको पानी बताइदिनु तपाईँले।
नापेर चिनो लाएर नापेर चिनो लाएर फटाफटी छुट्याएर पट्टापट्टि काम गर्न लागे यहाँ कोही बोलेर बोल्नुहुन्छ?
माननज्यूलाई तपाईँले भोट दिएर जिताएको माननज्यूलाई के भन्नुहुन्छ?
माननीयज्यूलाई त के भन्नु, माननीयज्यूको यहाँ काम लाउने काम होइन। माननीयज्यूले भन्ने कुरो हो, यहाँ किन भएन भनेर उनीहरूले कराउनु पर्ने त्यो हो।
खै त कराएको छैन त, अझै यहाँ मन परेछ, घरि डोजर चलाएको छ, घरि राखेको छ, घरि ढुङ्गा झाप्या छ, घरि उठाएको छ।
अब यहाँ के भने उनीहरूलाई भोलि यहाँ भोट आउँदैन कि यसो चुप लाग्न पा भोट आउँछ कि भन्ने आश राखेका हुन् उनीहरूले।
होइन, यो बाटो जस्तै भएको देशको हालत, नेपालको हालत यस्तै हो, यो नाली जस्तै भएको, यो ढल जस्तै भएको हो।
तर अब यो नेपालको हालत योभन्दा पनि बिग्रेको भइसक्छ। अब यस्तै भए पनि झन् बिग्रेको भइसक्छ।
अब के गर्नु पर्यो त यसलाई उपाय लाउनको लागि, देशलाई सुधार्नको लागि, विकास गर्नको लागि, जनताको जीवधनको रक्षा गर्नको लागि, अवस्था परिवर्तन, व्यवस्था परिवर्तन के गर्नु पर्यो?
अब यसलाई उपाय लाउने नेता सुध्रिनु पर्यो, सबै नेता सुध्रिनु पर्यो।
सुध्रिनु पर्यो।
खाइसकेको जति नेताले चाहिँ को सुध्रिने त?
तर 12 वर्ष कोनिकेको पुच्छर, 12 वर्ष ढुङ्ग्रोमा राख्यो भने बाङ्गोको बाङ्गै भन्ने जस्तो सुध्रिने छानकाट छैन यिनीहरूको।
अब छैन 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 छैन।
अनि अब के गर्ने त ल भन्नुहोस्?
अब के गर्छन् भन्ने कुरो बिस्तार बिस्तार कसरी यो बङ्गलादेशमा कस्तो भयो त, यहाँ यसले यसमा आगो लाउँछ लाउँदैन भन्ने नबोले पनि हुन्छ। तपाईँको साना झिँजाले मुढो डढ्छ, त्यस्तै बङ्गलादेशकै जस्तो अवस्था यहाँ आउन सक्छ।
आउँछ पक्का हो?
यस्तै भयो भने पक्का हो आउँछ, यो नेताका कारणले।
कसको कारणले हो त यो? नेताको कारण।
काम नगरेको यिनीहरूले हो, गर्न नदिएको यिनीहरूले हो। त्यही बालेनलाई त्यहीँ हेर्नुहोस् न, पेलेको एउटा कर्मचारी नखटाइदिएर त्यो खटाउनु पर्ने होइन।
भनेपछि सबै फटाहरू हुन् यिनीहरू?
होइन, एउटा बालेनलाई पेलेका भरले राज्य यिनीहरूले आफ्नै हातमा मात्रै पार्छन्, त्यो पर्छ।
यिनीहरू सबै फटा हुन् त्यसो भने।
अब यही हिसाबले हो भने फटा भएन भने हो।
को को फटा हुन् त ल भन्नुहोस् त, तपाईँसँग दम छ भने।
त्यहाँ जो काम गर्न जाने मान्छे पठाउँदैन त्यो फटा हो, फटा फटा होइन।
फटा सबै फटा लुटेरा।
लुटेरो होइन भनेदेखि काम गर्ने ठाउँमा काम गर्ने मान्छे भएन भनेपछि त्यहाँ काम गर्ने मान्छे पठाउनु पर्छ।
देशमा सबै फटाइ फटा डाकै डाका भएको हो। यहाँ काम गर्ने मान्छे पठाउनु पर्यो जनताको बिचो भन्नुहोस् त।
अब त्यहाँ काम गर्ने मान्छे भएपछि अब यहाँ यो कुन कुनले हेर्ने हो त यो? अब यो सबै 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 दुनियाँ त्यो बाटा टाँस्नेले गर्ने हो कि यो अरूले हो कि यो सहरी विकासले हो कि यो कुनले गर्ने हो त? यो गर्ने के हेरेर बसिरहेछ त अहिलेसम्म? के हेरेर बसिरहेछ? यो कति कति भयो त? अब अहिले पनि बाढी आउन आँटो, अब डुब्ने यहाँका जनता। अनि यहाँ खोलो छोप्ने काहीँ काहीँ के गर्ने? खोलो छोपे तल गएर कोसी छोपे भइगयो नि, कोसी ड्याङ्ग छोपिदिनु नि, माथिबाट सहर बसाइदिनु। त्यत्रो वरपर त्यत्रो यिनीहरूसम्म नै डुब्दैन नि, टक्क दुईपट्टिबाट बाँध्ने, कोसी छोपिदिने, माथि सहर बसाइदिने।
होइन, तपाईँलाई किन रिस यति धेरै निराशा?
मलाई त्यो निराशा होइन, तपाईँको खोला खोलै हुनुपर्छ, निष्पक्ष रूपमा यो चिनो लागेर भट्टाभट्टी काम हुनुपर्छ, मेरो त्यति मात्रै हो।
बालेन बालेन नै हो, बालेन ठिकै हो त्यसो भने।
बालेन त एकदम ठिक हो नि, बालेन जतिको निष्पक्ष मान्छे नि छैन यहाँ।
तर नेताहरू सबै लागेछन् पछाडि, चौतर्फी घेराबन्दी पारेका छन्,
होइन, सबै लाग्नु पर्यो नि त, सबै ऊ भयो भने हामी भोलि आउन पाउँदैनौँ भनेर यहाँ उसँग अब भोलि गएर चुनावमा ऊ उठे ठाउँमा यी अरू कुनै नेता उठुन् त कति जित्ता र त?
किन डराए?
यो मै हुँ भन्ने नेता उठोस् त कति जित्दो रहेछ त्यहीँ थाहा पाइहालिन्छ नि। यो गफै गरेर मात्रै हुन्छ, गफै गरेर मात्रै हुन्छ। माथि पुगेका बेला जम्मै गफ गर्ने हुन्छ,
यिनीहरूले रौँ हल्लाउन सक्दैन, भुत्ला हल्लाउन सक्दैन बालेन।
सक्दैन। कहाँ सक्नु, कहाँ सक्नु? सक्ने भए अब फेरि आइहाल्छ नि, आइहाल्छ नि चुनाव, चुनाव आइहाल्छ, देखिहालिन्छ नि आँखा।
अनि नेताहरूलाई तपाईँ सन्देश के छ? देश चलाउने नेताहरूलाई
देश चलाउने नेताहरूलाई राम्रो गर्नु, सही कुरो बोल्नु, बुझेर मात्रै बोल्नु, नबुझिकन नबोल्नु, कुनै कुरो पनि जानेको भए बोल्नु, नजानेको भए नबोल्नु।
कसरी जनतालाई के कुरा निराश भइराखिरहेछन् जनता, घर घर गएर तिनीहरूको रिपोर्ट लिनु, त्यो अनुसारले चल्नु, होइन भने भोलि दुःख पाइयो।
होइन भने तपाईँको के अरे यो चेतावनी, तपाईँको धम्की के हो त?
चेतावनी मात्रै नभएर दुःख पाइहालिन्छ।
के हो त तपाईँको सल्लाह सुझाव सुझाव हो, धम्कीको रूपमा नलिए हुन्छ।
यो मैले यिनीहरूलाई दिएको सुझाव हो, नलिए हुन्छ। अब धम्कीका रूपमा लिन त
तर तपाईँले भन्नुभयो यसरी जाने हो भने भोलि देश बङ्गलादेश हुन्छ, जनताले बनाउँछ भन्नुभयो।
हुन्छ, बनाउँछन्।
यसको जिम्मेवारी को कसले?
त्यसको जिम्मेवारी यिनै नेताहरू हुन्।
धेरै नेताहरू।
को हुन्छ त? को हुन्छ? अब अहिले तपाईँको पशुपति क्षेत्र विकास कोषको अब त्यो परतिर त्यो भवनहरू तपाईँको यो नगरपालिकाले र पशुपति विकास कोषबाट मात्रै सञ्चालन हुनुपर्छ भन्दाखेरि अदालतले माडेलाई जिम्मा लगाइदियो। अब यो के त बिस्तारै बिस्तारै यस्तै हुँदै जान्छ त सबै। राज्यको सम्पत्ति राज्यले सञ्चालन गर्ने हो नि त।
देशैको जिम्मा लाउने हो कि यिनीहरूले त्यो अवस्था आइसक्यो भन्ने कुरा?
अब राज्यको सम्पत्ति मैले चाहिँ जानेको कुरामा राज्यले नै सञ्चालन गर्न पाउनुपर्छ। पशुपति विकास कोषको जग्गा यहाँको नगरपालिका महानगरपालिका पशुपति विकास कोषले नै पाउनुपर्छ। काहीँ एउटा मन्दिरको गुठीको जग्गा छ भने त्यो मन्दिरले त्यो गुठीको त्यहाँका अध्यक्ष वडा अध्यक्ष यिनीहरू नै भएर त्यहाँ सञ्चालन गर्नुपर्छ।
होइन, यिनीहरूले त आफै पनि नगर्ने, अरूलाई पनि गर्न नदिने।
अब यो सबै हाम्रो के भने तलदेखि माथिसम्म नै कसलाई के भन्नु, न्यायालयमा पुग्दा पनि त्यस्तै छ। एउटा कुरामा चित्तबुद्धो आयो भने के यसपालि राम्रो गरौँ न्यायालयले तेरीमा लाने भनौँ भने अर्का कुरा डङरङ्ग भइएको छ, कसलाई के भन्ने, यहाँ कसैलाई केही भन्ने ठाउँै छैन।
साध्यै छैन।
यहाँ बसेर तपाईँको साँच्चै सोझो सिधा जनता चाहिँ बसेर रुनुभन्दा अरू छैन।
होइन, तपाईँलाई आँसु आउँछ देशको अवस्था देखेर?
बसेर रुनुभन्दा केही छैन, उपलब्धि अरू छैन।
देशको अवस्था देखेर, नेताहरूको बुद्धि देखेर तपाईँलाई आँसु आउँछ?
हो होइन, देशको अवस्था देखेर हाम्रो देश यस्तै पछि परिरहने हो त? तपाईँको हाम्रो चाहिँ सधैँ पछि परिरहने। मैले भनिनँ, हाम्रो पहाडी मुलुकमा अहिले सबै बाँझो छ, त्यहाँ के हुन्छ त? त्यहाँ हुने खालको सबै गरेर यहाँ चाहिँ काम लाए गरे हुँदैन।
होइन, सबै गुन्द्रुक सब ढिँडो सबै भारतबाट ल्याउनु परेको छ किनेर।
तपाईँको हरेक हुन्छ, हरेक हुन्छ, सबै हुन्छ।
अनि
तपाईँको त्यहाँ काहीँ सुन्तला हुन्छ, काहीँ केरा हुन्छ, काहीँ आँप हुन्छ, काहीँ क्यादी हुन्छ, काहीँ कटहर हुन्छ। त्यहाँ त्यो भएर राज्यले त्यो ठाउँको चाहिँ आफूले लिइदिने हो भने हामीले इन्डियाबाट हरेक फलफुल बोकेर आउनुपर्छ, तपाईँको बोकेर आउनु पर्दैन। हाम्रा राज्यलाई पुग्ने राज्यले किन्ने यहीँ भयो भने यहीँको उत्पादनले यहीँ पुग्यो भने हामीले अन्त पैसा दिनु त परेन नि। तपाईँको दुध व्यापारीलाई त्यस्तै गरेको छ, बाहिर इन्डियाबाट दुध ल्याइदिएको छ, उनीहरूका अब ठुल्ठुला फर्म छन्, दुनियाँ गरेको छ। हाम्रा फर्मलाई केही छैन, निगरानी छैन। यसो केही गरी खान्छु भन्नेलाई पनि त्यही अनुसारको छैन। कसै कसैलाई अब काहीँ एउटा 2 लाख 4 लाख रुपियाँ दिएर केही हुनेवाला पनि छैन। के भने मान्छेलाई प्रोत्साहन दिएर राम्रा राम्रा त्यो फर्महरू खोल्न लाउनुपर्छ, गर्न लाउनुपर्छ। आफ्ना देशको नभइकन अन्त देशको पहिला
होइन, प्रोत्साहन त यहाँ झोलामा उद्योग बोक्नेहरूलाई, झोलामा फर्म बोक्नेहरूलाई दिएको छ त सरकारले।
बेच्न नपाउने भन्नुपर्छ। तपाईँको यहाँ अब तपाईँको जोसुकैले जेसुकै गर्छु भने पनि हिजो मुलुकमा तहस नहस भएर लोड सेडिङ, अब यहाँ 20 घन्टा लोड सेडिङ भएका बेला एउटा कुलमान आएर यतिको बनाइदिँदाखेरि अहिले त्यसैको चाहिँ नि यहाँ खेदो पाइलो छ, त्यस्ता त्यस्ता मन्त्री जान्छन्। एउटा एका ठाउँमा काम गर्ने कर्मचारीका लागि मन्त्री र मन्त्री परिषदको बैठक बस्छ भने यिनीहरू कहाँसम्मका नालायक हुन्?
त्यसो भने के मुखभरि थोक्नु पर्ने यिनीहरूलाई?
यिनीहरू नालायक हुन्, यिनीहरू लाज बिनाका हुन्। नाते एउटा कर्मचारीका लागि उसको अवधि कति छ, उसले के गर्दैछ, केसम्म गर्ने हो, त्यो थाहा छैन यिनीहरूलाई। यिनीहरूलाई थाहा हुँदैन त। के त्यही एउटालाई मात्रै दिनै पछि आज स्पष्टीकरण, भोलि स्पष्टीकरण, पर्सि स्पष्टीकरण, खेपै खेपै स्पष्टीकरण हुन्छ।
मन्त्री हुन् कि माफिया हुन् यिनीहरू? दलाल हुन् के हुन्?
अब के हो भन्ने कुरो उनीहरूले को ल्याउन खोजेका हुन्, ल्याएपछि जानिहालिन्छ।
यिनीहरूको त अब अर्कै। त्यसो भने
अब उनीहरूले आफ्ना मान्छे ल्याउन खोजेर गरेका हुन्। अब यहाँ त नाफा ल्याएको केही कुरो देख्नु भएन यिनीहरूले नाफा ल्याएको देख्नु भएन।
उनीहरूले खान नपाएपछि, गोजी भर्न नपाएपछि विरोध गरे हुन्।
अब यो अन्त आएको नाफा उनीहरूलाई दिएको थियो भने यिनीहरूले बडै त्यो कुलमानलाई त्यस्तो हुँदै हुँदैन।
त्यसो भने अन्तिममा राजालाई के भन्नुहुन्छ? अब राजाले भन्नुभयो अब जनताले अब म आउने बेला भयो भनेर उहाँले भन्नुभएको छ अस्ति।
अब राजालाई त केही भन्ने नै छैन। यस्तो यस्तो उसले जे जे भने पनि किन चाउरी मरिच भन्दा आफ्नै रागले, ऊ आफ्नै रागले चाउरी राखेको हो राजा, कसैले चाउरी बनाइदिएको होइन।
कसरी यस्तो?
अघि मैले भन्न नजानेर खन्युका फेदा फल फलेको, जानेको भएदेखि हिजै सबै बोलाएर लु के गरौँ भनेको थियो भने आज साथ दिनुहोस् भन्ने अवस्था आउँदैन,
अनि जनताको साथ मागे राजाले।
त्यो आउँदैन थियो। होइन, साथ मागे भनेर यस्तो हो, तपाईँको ल तपाईँलाई लगेर म टिपेर लाग्छु भन्ने फुलको थुङ्गो होइन क्या। देशमा राज्यमा कानुन छ, कानुन मिलाएर लानु पर्यो कुनै कुरो पनि। यहाँ कानुन मिलाएर नेताले त यस्तै गरेको छ है,
अनि
कानुन भइरहेको ठाउँमा त यस्तै गरेको छ।
यिनीहरूले सियानसम्म छोडेन
यहाँ सबै तपाईँको केही काहीँ केही कुनै ठाउँै छोडेको छैन, कुनैले केही बाँकी राखेको छैन भनेको।
देश खोक्रो त्यसो।
है त नदी नदी सिद्धिएका छन्, आफ्ना आफ्ना पालामा सिद्ध्याउने सबै सिद्ध्याइरहेछन्। अब यस्ता चिहानको त के कुरो गर्नु, चिहान त सामान्य कुरो भइगयो नि, चिहान त सामान्य कुरो।
अनि राजालाई मसान भने नि त यिनीहरूले, कोहीले भाइ मार भने, कोहीले दाइ मार भने, मसान हुन्छ राजा?
यस्तो यस्तो आफूले कसैलाई केही गरेको छ भने त्यसले अर्कालाई त्यस्तै देख्छ, आफू कालो छ भने अर्कालाई पनि कालो देख्छ। हेर्नुहोस्, त्यही भएको मात्रै हो। नभए त्यो उसले भाइ मारो, दाजु मारो, ज्ञाति मारो, छोरो मारो, भतिजो मारो, उसले मारो, ऊ त्यो अवस्था यहाँ थियो त। कहाँबाट के षड्यन्त्र भयो त्यसो त हिजो ए कोत पर्व, भण्डारखाल पर्व यी सबै भएकै राज्य हुन् नि, यो नभएको होइन नि।
होइन, मदन भण्डारीहरू मारे।
कसैले पनि इतिहास मैले पढेको छु भनेर नखोके पनि हुन्छ, हामीले पनि सामान्य चाहिँ पढेको हो क्या, धेरै माथि माथिको लेभलमा गएर पढे होइन, तल्लो लेभलमा पढेको हो। अब भण्डारखाल पर्व, कोत पर्व पनि यहाँ घटेकै हुन् घटना।
होइन, इतिहास पढेर आउनुहोस् भन्नुहुन्छ मान्यज्यूहरू।
अब त्यो घटना नघटेका होइनन्, घटना घटे राज्यमा। अब त्यस्तै हो यस्तै हो घटना घट्छन्। अब यी घटना अब जस्तै अब कति ठाउँमा अहिले अब राष्ट्रपतिहरू हिँडिसके, अब कोही रसा गएर बसिरहेछन्, कोही इन्डिया आएर बसिरहेछन्, अब यस्तै हो।
होइन, रछानमा मिलाएको राजा आउने दिवा सपना हो भनेर भन्नुभएको छ नेताहरूले।
होइन, अब केलाई रछेन भन्ने कुरो म जान्दिनँ, त्यो भन्नेवालालाई नै थाहा होला। म के भने ऊ आउनै हुँदैन म भन्दिनँ, आउनुहुन्छ सम्बन्धित ठाउँमा, सम्बन्धित निकायमा, सम्बन्धित हिसाबले मात्रै आउनुहुन्छ, नभए आउँदैन, आउँदैन।
आउँदैन। तपाईँको स्पष्ट कुरा,
सम्बन्धित हिसाबले मात्रै आउँछ, नभए आउँदैन।
स्पष्ट कुरा तपाईँको।
स्पष्ट कुरा।
सारा नेपाली 3 करोड नेपाली जनताले चाह्यो भने नि भोलि।
यो 3 करोड नेपाली जनताले चाहे भने पनि सम्बन्धित हिसाबले ल्याउँछ। यतिसम्म यो ठाउँ दिने, योभन्दा बाहिर निक्लिन नदिने है भनेर मात्रै ल्याउँछन्।
ए भनेपछि सुधारिएको राजतन्त्र चाहियो।
3 करोडले ल्याउँदा पनि चाहिँ त्यति हो।
कुरो त्यति।
तर ऊ मात्रै ल्याएर भएन, राष्ट्रपति कार्यकारी, प्रधानमन्त्री कार्यकारी,
प्रत्यक्ष र कार्यकारी प्रधानमन्त्री, यिनीहरूको दम छ, यिनीहरू मान्छन्।
यिनीहरूको दमै छैन। यिनीहरूको त मुटु हल्लिसक्यो। हिजो त्यति देख्दाखेरि, हिजो त्यति देख्दा मुटु हल्लेर उहाँबाट कार्यक्रम छोडेर तराईदेखि आएको देख्नु भएन?
कति त अस्पताल भर्ना भइसक्यो होला यिनीहरू, सेलन पानी चलाउने बेला
ए यिनीहरूको बिहानै बेलुकै 24 घन्टा फोन र मिटिङभन्दा केही छैन, यिनीहरूको अरू केही छैन।
यिनीहरू किन तर्सिए त अब?
होइन, भोलि अब यस्तै हिसाबले हो भने गाउँ जानु नहुने अवस्था हुन्छ। यही हिसाबले भयो भने जानु नहुने अवस्था हुन्छ।
यिनीहरूको कहीँ जाने भाग्ने ठाउँ पनि हुँदैन यिनीहरूको।
हुँदैन, यस्तो हुन्छ।
भनेपछि बेलैमा अझै बेला छ, बिग्रेको छैन, सुध्रेर जनताको सेवा गर नेताहरू।
बेला अझै पनि बेला छ, गर, त्यति हो।
त्यति। नमस्कार गर्नुहुन्न नेताहरूलाई,
नमस्कार किन गर्नु, के गरेको छ र नमस्कार गर्नु? अब मैले केही गरेको छैन उनीहरूसँग झुक्नलाई, मलाई केही दिने होइनन्, किन नमस्कार गर्नु पर्यो?
कसैलाई नमस्कार गर्नुहुन्न तपाईँ। अब प्रधानमन्त्रीलाई भेट्नु गर्नुहुन्न।
किन गर्नु पर्यो? किन गर्नु? होइन, मलाई केही दिएको हुनु पर्यो नि। होइन, मलाई दुःख परेको छ भने त्यो दुःख परेकालाई, मलाई मात्रै दुःख परेको छैन, अर्को पनि होला दुःख परेको, दुःख परेकालाई दिएको छ।
होइन, धेरैले त खुट्टा ढोक्छन्, गोडा मोल्छन्, सम्माननीय प्रधानमन्त्री महामहिम भन्नुहुन्छ।
ए त्यो त यस्तो हुन्छ, सम्माननीय प्रधानमन्त्रीका ठाउँमा प्रधानमन्त्री छन्, प्रधानमन्त्रीलाई अब प्रधानमन्त्री होइन हामी भन्दैनौँ, प्रधानमन्त्री नै हुन्।
तपाईँ नमान्ने, देशको प्रधानमन्त्रीलाई नमान्ने? तर नमस्कार गर्ने बेला काम गरेन यिनीहरूले।
है तरेका त्यसमा त चित्त बुझ्नु पर्यो भाइ, सबै थोक गर्नलाई तपाईँलाई नै म जदौ गरिहाल्छु नि, सबैको चित्त बुझ्नु पर्यो क्या।
गोजी भर्नु पर्यो भन्नुभयो तपाईँले, चित्त बुझ्नु पर्यो भने
गोजी भर्नु परेन, राज्यका लागि देखिने काम गर्नु पर्यो, जनताका लागि देखिने काम गर्नु पर्यो। काम यहाँ भट्टाभट्टी हुनु पर्यो। यो बाटो हिजै आएर सबैजना भएर यो के के हुनुपर्ने हो भएर छुट्याइदिएको थियो भने यहाँ होइन, यहाँका जनताले हाई हाई गर्दैनथे।
आज यो दुःख हुन्थ्यो।
अलिकति चाहिँ जनता होइनन्, अलिकति मात्रै जनता हुन् र यहाँका सबै एकनासे हुन्, सबै ठाउँमा हुनु पर्यो।
होइन, यो त इन्डिया र पाकिस्तान जस्तो भयो भन्ने कुरा आयो।
तपाईँको एकापट्टिकाले एकापट्टिकाले एकापट्टिकालाई उचाल्ने, एकापट्टिकालाई एकापट्टिकाले रोक्ने, त्यस्तो हुन्छ।
यो सामूहिक काम हो, यो राज्यको काम हो, राज्यको दायित्व हो। यहाँ कुनले गर्ने हो, किन होइन,
यहाँ मात्र होइन, सारा गल्ली गल्लीमा, गाउँ गाउँमा, चोक चोकमा काम हुनुपर्छ, अब विकास हुनुपर्छ, भाषण होइन, होइन त?
किन रोकियो, कहाँबाट रोकियो। अब यहाँ तपाईँको यति पनि सार्वजनिक जग्गा रौँ पनि मिचिनु हुँदैन, रौँ पनि मिचिनु हुँदैन।
हो, यिनीहरूले खर्लपाई खान्छ, चियान खान्छ, अनि कसरी रङ मिठाउनु हुन्न भन्नुहुन्छ तपाईँ फेरि?
होइन, तपाईँको अर्का ठाउँमा पनि सार्वजनिक जग्गा मिचेका हुन्छन् नि त, त्यो एउटा पनि मेटिनु हुँदैन।
मेटिनु हुँदैन कुरा त्यति। अन्तिममा जाउँ, अब 84 पनि आउँदैछ, मिसन 84 भनेका छन् नेताहरू, देश दौडामा लागेका छन्, जनताको घर घर पुगेका छन्,
अब मिसन 84मा लाग्दाखेरि पनि अहिले नै तपाईँको प्रत्येक घर घरमा जाने डुल्ने कहाँ हो, के हो गर्नुपर्ने, के हो गराउनु पर्ने, के हो, यो भट्टाभट्टी गराउन थाल्यो भने पनि अझै पनि केही समय छ, त्यो 84को 85 पनि पुग्न सक्छ। 84मै चुनाव भइजान्छ भन्ने पनि छैन। मुलुक हाम्रो यही हो, कति वर्षसम्म नभएर पनि रहेकै हो, जानेकै हो। यिनीहरू भरे कता के आले टाले गरेर गराउँदै पनि लान्छन्, अरू एक वर्ष दुई वर्ष थपिन पनि सक्छ।
काले काले मिलेर खमारे पनि गरिदिन्छ यिनीहरूले।
होइन, त्यो त काले काले नलागेर सेते सेते नै पनि मिलेर खान्छन् खानेकुरो त। खानेकुरा त कुनै ठुलो कुरो भएन, तर कति खाने भन्ने कुरो मात्रै हो।
होइन, यिनीहरू त ओकल्दै पिल्दै ओकल्दै गर्छन् नि त यिनीहरू।
तपाईँको अहिले गएर यहाँ राज्यका कर्मचारीलाई तलब दिने छैन, पेन्सन दिने छैन भन्छ। अब उहाँ गएर राष्ट्रपति उपराष्ट्रपति दुनियाँ विशिष्ट पदकालाई चाहिँ तपाईँको सबै सेवा सुविधा दिने, किन दिने? पहिला दिएकै छ नि। तपाईँको कसैलाई लाख कसैलाई 2 लाख दिएको छैन, अरू के दिनुपर्छ?
होइन, यिनीहरूलाई सेवा सुविधा दिन, आजीवन दिनलाई जनतालाई देशलाई के दिए त यिनीहरूले?
होइन, दैव अब यही हेरौँ न, हामी जो सानो छ, जोसँग सम्पत्ति छैन, जो गरिब छ त्यसले चाहिँ सबै थोक दिनुपर्ने भनेको के भने कसैको नहुनेका बाबुआमाले त यसो भोटो मात्रै दिइरहेछन् भने हुनेकाले पो प्यान्ट पनि दिइरहेछ त।
त्यसको हिसाब किताब छ?
तपाईँको हाम्रो केही छैन भने भोटो मात्रै पनि दिने हो क्या? आफ्नो जे छ त्यही गरेर बसै पनि भन्नुपर्छ नभएपछि। अरूलाई खाना दिने छैन भने सबैलाई एक नाखले हेर्नु पर्दैन? त्यो खर्च यहाँ विकासमा लगाइदिए काम हुँदैन।
होइन, आज कर्मचारीलाई तलब खुवाउने पैसा छैन, देश खोक्रो भयो, डुबिसक्यो, ऋणमाथि ऋण।
तलब खुवाउने होइन, तलब खुवाउने पैसो छैन भने त्यो पैसो कसले खाएको होइन?
अनि यी ठुला भनाउँदाहरूलाई, यी बडा भनाउँदाहरूलाई चाहियो अरे सुविधा।
त्यो पैसो कसले खाएको? त्यो पैसा कसले खाए? त्यो खाने पैसो कटाएर तलब दिए भइगयो नि। किन दिनुपर्छ तलब? ठुलाबडालाई तलब दिनुपर्छ? उनीहरूको सबै पुगिसरी आएको छैन। जोसँग घर छ, जोसँग गाडी छ, जोसँग सबै थोक छ, त्यसैलाई अरू थपिदिनु पर्ने। त्यो ल्याएर यहाँ काम लागेदेखि यहाँ काम हुँदैन। अनि गरिब बोल्छ भोलि, सबै कुरा सुविधा भयो भने बोल्छ। यहाँ यी कल कारखाना उद्योगहरू हिजो जति थिए त्यति स्थापना गर्नु, अरू नयाँ नयाँ आविष्कारहरू ल्याउनु, यहाँ गर्न लाउनु, खोइ काहीँ केही गरेको छ नयाँ आविष्कार? के गर्ने हो, कसरी गर्ने हो, कहाँलाई सोध्ने हो, कोसँग जाने हो?
होइन, कसरी खाने, कसलाई खुवाउने, कति खाने गरे त यिनीहरूले, यहाँभन्दा कति गर्नु पर्यो?
त्यही मात्रै हो, त्यही मात्रै हो।
त्यसमा ताली बजाउनु हुन्छ यिनीहरूले गरेको कामलाई।
यिनीहरूले गरेका कामलाई चाहिँ ताली बजाउनुपर्छ, किनभने यत्तिको खान सक्ने नेता विश्वमा छैनन् अन्त।
कुरो त्यति स्पष्ट।
त्यति हो। कुरो त्यही हो, बुझे भइगयो।
हस्, धन्यवाद, नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्कार।